नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। भारत उत्तराखण्डको बाढी पहिरोमा परी Jumla र जाजरकोटका 7 जनाको मृत्यु।
I had come here to ask for help to reach this spot on helicopter. This is what I thought.
बाढीमा परेर 5 जना नेपाली बेपत्ता।
O exército mobilizou nesta quarta-feira.
उत्तरकाशीको बाढी पहिरोमा नेपाली नागरिक बेपत्ता भएकोमा प्रधानमन्त्री ओलीद्वारा दुःख व्यक्त। उद्धारको लागि पहल भइरहेको परराष्ट्र मन्त्रीको भनाई। मनसुन सक्रिय भएसँगैको मध्यम र ठूलो वर्षाले देशभरको जनजीवन प्रभावित। केही राजमार्गमा यातायात अवरोध, कतै एकतर्फी सञ्चालन। गाजामा पूर्ण नियन्त्रण गर्ने उद्देश्य आफ्नो देशले राखेको इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। अन्तर्राष्ट्रिय समुदायद्वारा आलोचना। र एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपाल र साउदी अरबिया भिड्दै पहिलो जित निकाल्ने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं उत्तराखण्ड बाढीमा नेपालीको मृत्यु सम्बन्धी प्रसंगबाट। भारतको उत्तराखण्ड राज्यमा आएको बाढी पहिरोमा परी जाजरकोट र जुम्लाका 7 जनाको मृत्यु भएको छ। पहिरोमा परेर जाजरकोटमा 6 र जुम्लाका 1 जनाको मृत्यु भएको हो। जाजरकोटको कुसे गाउँपालिकाका 2 टारे गाउँका कर्णबहादुर सिंह, रामबहादुर सिंह, Manbahadur Singh, निम सिंह, रबिन सिंहको मृत्यु भएको हो।
आखिरी बात ये हुई। The last conversation we had.
कृपा। I had come here to ask for help to reach the spot on helicopter so that we can search for our children.
जाजरकोटका एकजना मृतकको पहिचान खुल्न बाँकी रहेको गाउँपालिकाले जनाएको छ। जुम्लाको तिला गाउँपालिकाका जनक बहादुर शाहीको पनि पहिरोमा मृत्यु भएको छ।
वहाँ ले करे तलाशी। Maybe they are alive.
जाजरकोटको कुसेमा अनुमानित 20 जना पहिरो गएको स्थानमा काम गर्दै आएको बताइएको छ।
This is what I thought. O exército mobilizou nesta quarta-feira cães farejadores, drones e equipamentos de remoção de terra para procurar os desaparecidos.
तीमध्ये 5 जना अझै सम्पर्कविहीन छन्। कुसे गाउँपालिकाका अध्यक्ष Harichandra बस्नेतले हराएकाहरूको खोजी तथा उद्धार कार्यलाई द्रुत र प्रभावकारी बनाउन कुनै कसर बाँकी नराख्न सरकारको ध्यानाकर्षण गराएका छन्।
Um dia após uma inundação fatal no Himalaia. Quase 100 pessoas desapareceram, incluindo 11 soldados, depois que um fluxo de água e destroços desceu esta semana por um estreito vale montanhoso e atingiu a localidade de Dharali, no estado de Uttarakhand.
पहिरोमा परी Bardiya Madhuban 6का 39 वर्षीय नरेन्द्र Khadka, उनकी 30 वर्षीय श्रीमती Saraswati र 2 वर्षीय छोरा रोमन बेपत्ता भएका हुन्।
Durante a noite, 130 pessoas foram resgatadas.
Madhuban 8का 45 वर्षीय Ramu परियारकी श्रीमती Amrita र मधुबनकै 21 वर्षीय Subhash week पनि पहिरोमा बेपत्ता भएका छन्।
Helicópteros militares foram utilizados para transportar produtos essenciais e resgatar pessoas isoladas. As autoridades locais afirmaram que a inundação foi provocada por uma explosão de chuva e que equipes de resgate foram enviadas em um cenário de guerra.
रुकुम घर भएका नाम नखुलेका अर्का एकजना पनि बाढी पछि सम्पर्कविहीन रहेको गाउँपालिकाले जनाएको छ। उत्तराखण्डको पौडी Garhwal स्थित ग्राम बाकुडाबाट करिब 1 Kilometre टाढा मदेरा खटौला नजिक सिन्धु खोला किनारमा बुधबार बिहान खसेको पहिरोमा परी नेपाली बेपत्ता भएका छन्।
Nesta quarta-feira, as chuvas intensas prosseguiam na região.
त्यस क्षेत्रमा सुदूरपश्चिमका धेरै नेपालीहरू काम गर्नको लागि जाने गरेका छन्।
आखिरी बात ये हुई। The last conversation we had.
Bharat सरकारले बाढी प्रभावित क्षेत्रमा खोजी र उद्धार जारी राखेको छ।
I had come here to ask for help to reach the spot on helicopter so that we can search for our children.
अहिलेसम्म 274 जनाको उद्धार गरिएको बताएको छ।
Maybe they are alive.
दर्शकवृन्द, यसै विषयको घटनाबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ जाजरकोटको कुसे गाउँपालिका 2 का वडा अध्यक्ष मानबहादुर सिंह।
This is what I thought.
अध्यक्षज्यू, यहाँलाई एभिन्युज खबरमा स्वागत छ।
हजुर हजुर हजुर।
भारतको उत्तराखण्ड राज्यमा आएको बाढी पहिरोमा तपाईको ओडाका केही मानिसको मृत्यु हुनुको साथै बेपत्ता भएको खबर आएको छ। यहाँसँग पछिल्लो जानकारी के रहेको छ हामीलाई बताउनुहोस् न।
अस्ति दिउँसो 1:45 बजेतिरको घटनाले 20 गतेको
आखिरी बात ये हुई। The last conversation we had.
I had come here to ask for help to reach the spot on helicopter so that we can search for our children.
2 गतेको 20 गतेको 1:45 बजेको घटनाले भारतको उत्तराखण्डको Dharali भन्ने ठाउँमा रहेका कुसे दुईका वासीहरूमा 13 देखि 15 सम्मको चाहिँ बेपत्ता भन्ने खबर पाएका थियौँ पहिला।
Maybe they are alive. This is what I thought. O exército mobilizou nesta quarta-feira cães farejadores, drones e equipamentos de remoção de terra para procurar os desaparecidos, um dia após uma inundação fatal no Himalaia.
अहिले 5 जनाको चाहिँ दोष उहाँहरूको चाहिँ लास नभेटिएको तर उहाँहरू बेपत्ता रहेको भन्ने भेटिएको छ।
Quase 100 pessoas desapareceram, incluindo 11 soldados, depois que um fluxo de água e destroços desceu esta semana por um estreito vale montanhoso e atingiu
अरू सबै सम्पर्कमा रहेको भन्ने कुरो पाएका छौँ। हजुर।
घटनामा जति पनि बेपत्ता भएका आफन्तहरू तपाईहरूको सम्पर्कमा आउनु भएको छ कि छैन?
a localidade de Dharali, no estado de Uttarakhand.
Durante a noite, 130 pessoas foram resgatadas.
त्यो बेपत्ता भएका बाँकीले त्यहाँ रहेका नेपाली जो कुसे दुईका नागरिकहरूले मलाई भनेअनुसार जानकारी अनुसार थाहा भएको हामी अरू सबै सकुशल छौँ।
Helicópteros militares foram utilizados para transportar produtos essenciais e resgatar pessoas isoladas. As autoridades locais afirmaram que a inundação foi provocada por uma explosão de chuva e que equipes de resgate foram enviadas em um cenário de guerra.
5 जनाको चाहिँ लास चाहिँ बेपत्ता रूपमा छ, कुनै अत्तोपत्तो छैन भन्ने किसिमको खबर भर्खर मात्रै पाएको छौँ।
Nesta quarta-feira, as chuvas intensas prosseguiam na região.
हजुर,
अहिलेसम्मको विवरण अनुसार चाहिँ अब कुसेका कति मानिस बेपत्ता भएको र मृत्युको जानकारी चाहिँ यहाँसम्म आएको छ कि छैन, हामीलाई यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
आखिरी बात ये हुई।
मृत्युको जानकारी कुसे दुईका 5 जना नागरिकको मा Karnabahadur Singh,
I had come here to ask for help to reach the spot in helicopter so that we can search for our children.
Manbahadur Singh, Rambahadur Singh,
Maybe they are alive. This is what I thought.
Rabin Singh, Nimbahadur Singh भन्ने व्यक्ति 5 जनाको बेपत्ता भन्ने पाएका छौँ। अरू सबै सम्पर्कमा छौँ भन्ने किसिमको खबर पाएका छौँ।
आखिरी बात ये हुई।
हजुर,
अब यहाँहरू जनप्रतिनिधिको हैसियतमा बाढीमा चाहिँ जति पनि बेपत्ताको खोजी र समस्यामा रहेकाहरूको उद्धारको लागि चाहिँ तपाईँहरूले चाहिँ के के पहल गरिरहनु भएको छ?
I had come here to ask for help to reach the spot in helicopter so that we can search for our children.
यसको 2 दिन अगाडि गाउँपालिकाले एउटा पत्रचार गरेर
Maybe they are alive. This is what I thought.
O Exército mobilizou nesta quarta-feira cães farejadores, drones e equipamentos de remoção de terra para procurar os desaparecidos, um dia após uma inundação fatal no Himalaia.
परराष्ट्र मन्त्रालयलाई पठाएको गतै छ। सामाजिक सञ्जालमा पनि रहेको छ गाउँपालिकाले। अब हामीले गाउँपालिकासँग सम्पूर्ण जानकारी भएको यथार्थ जे पाएका छौँ त्यो जानकारी गरेका छौँ।
Quase 100 pessoas desapareceram, incluindo 11 soldados, depois que um fluxo de água e destroços desceu esta semana por um estreito vale montanhoso e atingiu a localidade de Dharali, no estado de Uttarakhand.
हामीले अब वडादेखि पालिकासम्म हामीले आफ्नो पालिकाले चाहिँ सक्ने सहयोग गर्ने सहयोग के हुन्छ, अब यसको चाहिँ यो घटना परेका व्यक्तिहरूलाई अब एउटा विवरण सङ्कलन गर्छौँ हामी।
Durante a noite, 130 pessoas foram resgatadas.
त्यो विवरण सङ्कलन गर्दा अब कसरी हुन्छ के हुन्छ र प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकारसँग यो पहलको कदमी हाम्रो वडा का सरकारले वडा जनप्रतिनिधिको तर्फबाट यो पहल हुन्छ।
Helicópteros militares foram utilizados para transportar produtos essenciais e resgatar pessoas isoladas. As autoridades locais afirmaram que a inundação foi provocada por uma explosão de chuva e que equipes de resgate foram enviadas em um cenário de guerra.
हजुर,
Nesta quarta-feira, as chuvas intensas prosseguiam na região.
जाजरकोटका त्यो मानिसहरू चाहिँ रोजगारीको लागि, कामको लागि भारतमा जाने क्रम पहिलेदेखि नै चलिआएको। अब अहिले बाढी पहिरोमा गएका स्थानमा के कति मानिस छन् भन्ने जानकारी चाहिँ अब स्थानीय तहलाई तपाईँहरूलाई आएको छ कि छैन?
आखिरी बात ये हुई।
अब कतिजना अहिलेसम्म हराइरहेका छन् यो विषयमा तपाईँहरूसँग विस्तृत जानकारी आएको छ कि छैन?
यो
I had come here to ask for help to reach the spot on helicopter so that we can search for our children.
2080 साल Kartik 17 गते गएको भूकम्पका कारणले पनि अलिकति मान्छे विस्थापित भएको, मान्छेको चाहिँ तसनस भएको, मान्छेको गरिबीको समस्या आएको, घरमा बस्न खानाको समस्या जस्तो देखिएको भएका कारणले पनि भारततिर
Maybe they are alive. This is what I thought.
आखिरी बात ये हुई।
आफ्नो चाहिँ कमाइ काज गर्न एउटा खेतीको सिजन लगाएर सारको खेत रोपेर बालीनाली लगाएर अब 2 महिना 3 महिनाको लागि आफ्नो सिजनको रूपमा भारततिर जाने आउने हिजोदेखि गर्दै आएको
I had come here to ask for help to reach the spot in helicopter so that we can search for our children. Maybe they are alive. This is what I thought.
O Exército mobilizou nesta quarta-feira cães farejadores, drones e equipamentos de remoção de terra para procurar os desaparecidos, um dia após uma inundação fatal no Himalaia.
पाइन्छ। यहाँको चाहिँ अब गाउँघरमा अरू चाहिँ रोजगार भन्ने केही छैन। अब घरका चाहिँ व्यक्तिहरू पनि रोजगारीको रूपमा रहनुभएका पनि हुनुहुन्न, एउटा साधारण परिवारका व्यक्तिहरू हुनुभयो।
Quase 100 pessoas desapareceram, incluindo 11 soldados, depois que um fluxo de água e destroços desceu esta semana por um estreito vale montanhoso e atingiu a localidade de Dharali, no estado de Uttarakhand.
त्यस्तै अरू अरूको पनि त्यस्तै भइरहेको, जाने आउने क्रम निरन्तर छ। त्यही समस्या, त्यस्तै कारणले यो एउटा विपद यस आएको हो। हजुर,
Durante a noite, 130 pessoas foram resgatadas.
अब प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले पनि सामाजिक सञ्जाल मार्फत उद्धारको पहल गरिरहेको बताउनु भएको छ।
Helicópteros militares foram utilizados para transportar produtos essenciais e resgatar pessoas isoladas.
अब स्थानीय सरकारलाई चाहिँ अब सङ्घ सरकारको साथै भारतीय दूतावासले केही जानकारी दिनुभएको छ?
As autoridades locais afirmaram que a inundação foi provocada por uma explosão de chuva e que equipes de resgate foram enviadas em um cenário de guerra.
हामीले के हो गाउँपालिका मार्फत
Nesta quarta-feira, as chuvas intensas prosseguiam na região.
सङ्घ सरकार प्रदेश सरकारसँग जानकारी गरेको छौँ। त्यही सरकार अनुसार, त्यही पत्रचार अनुसार सङ्घीय सरकारले चाहिँ पहल कदमी गरेको होला। हजुर,
आखिरी बात ये हुई।
स्थानीय सरकारको तर्फबाट चाहिँ यहाँहरूले सङ्घ र प्रदेश सरकारलाई पनि गुहार्नु भएको छ।
I had come here to ask for help to reach the spot on helicopter so that we can search for our children.
सरकारसँग यहाँहरूले चाहिँ के अपेक्षा राख्नु भएको छ यो विषयमा?
यो
Maybe they are alive.
दुर्घटनामा परेका, यी घटनामा परेका व्यक्तिहरूलाई काजक्रियाको व्यवस्था, यिनीहरूको चाहिँ अब लास चाहिँ आफ्नै चाहिँ यी बालबालिका साना छन्, छोराछोरी यता
This is what I thought.
आखिरी बात ये हुई।
नेपालमै छन्, उनीहरूका आफ्नो चाहिँ लास चाहिँ खोजेर भेटाएर त्यो आफ्नो चाहिँ स्वदेशमै आफ्नै ठाउँमा ल्याएर दाह संस्कार गर्न पाए हुन्थ्यो भन्ने किसिमको एउटा पहल कदमी रहनेछ।
I had come here to ask for help to reach the spot on helicopter So that we can search for our children. Maybe they are alive.
अथवा उहाँहरूको कार्यक्रियाको केही व्यवस्था,
This is what I thought.
O exército mobilizou nesta quarta-feira cães farejadores, drones e equipamentos de remoção de terra para procurar os desaparecidos.
बालबालिका चाहिँ पठन पाठनमा को लागि, बालबालिकालाई पठन पाठनको लागि तिनीहरू विशेष गरी आमा बुवासहितको परिवारहरू पनि जानुभएको हो।
Um dia após uma inundação fatal no Himalaia, quase 100 pessoas desapareceram, incluindo 11 soldados, depois que um fluxo de água e destroços desceu esta semana por um estreito vale montanhoso e atingiu a localidade de Dharali, no estado de Uttarakhand.
अब उहाँहरूलाई पठन पाठनको व्यवस्थामा सङ्घ प्रदेश सरकारले केही व्यवस्था गरिदिनुपर्छ बालबालिकाहरू, ती पुरा बालबालिकाहरूलाई भन्ने किसिमको एउटा हाम्रो माग रहन्छ।
Durante a noite, 130 pessoas foram resgatadas.
र यी यस्ता अब विपत्तिहरू सधैँ आइरहन्छन्, गरिरहन्छन्।
Helicópteros militares foram utilizados para transportar produtos essenciais e resgatar pessoas isoladas.
यसलाई चाहिँ कसरी हुन्छ सरकारले चाहिँ सकारात्मक रूपमा हेरिदिनु पर्यो भन्ने किसिमको पहल गर्ने हुन्छ।
As autoridades locais afirmaram que a inundação foi provocada por uma explosão de chuva e que equipes de resgate foram enviadas em um
हस्, जानकारीको लागि धन्यवाद वडा अध्यक्षज्यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जाजरकोटको कुसे गाउँपालिका 2 का वडा अध्यक्षसँग हामीले भारतको उत्तराखण्ड राज्यमा आएको बाढी पहिरोमा परी जाजरकोट र जुम्लाका 7 जनाको मृत्यु भएको र अझै बेपत्ताहरूको खोजी कार्य के कसरी भइरहेको छ भन्ने विषयमा उहाँसँग प्रत्यक्ष सम्पर्क मार्फत कुराकानी गर्यौं।
Nesta quarta-feira, as chuvas intensas
अब बाँकी प्रसङ्ग।
I have come here to ask for help to reach the spot on helicopter so that
यसैबीच भारतको Uttarakhand स्थित उत्तरकाशी जिल्लामा पर्ने खीरगंगा नदीमा मंगलबार दिउँसो आएको बाढीले ठूलो जनधनको क्षति पुगेको भन्दै प्रधानमन्त्री केपी ओलीले दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले बाढीमा 17 जना भन्दा बढी नेपाली नागरिक बेपत्ता भएको खबरले चिन्तित तुल्याएको प्रधानमन्त्री ओलीले बताएका हुन्। उनले बाढीमा फँसेका नेपालीको उद्धारको लागि दूतावास मार्फत तत्काल कूटनीतिक छलफल भएको जानकारी समेत दिएका छन्। सरकारले भारतसँग समन्वय गर्दै नेपाली नागरिकको उद्धार र सुरक्षा प्राथमिकतामा राखेर काम गरिरहेको प्रधानमन्त्रीको भनाइ छ। बाढी पहिरोमा ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडामा रहेका परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना प्रधानमन्त्री ओलीले गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले छिमेकी राष्ट्र भारतको उत्तराखण्डमा केही दिन अघि आएको बाढीमा परी हराएका भनिएका नेपाली नागरिकको खोजी एवं उद्धारको लागि कूटनीतिक पहल सुरु भइसकेको बताएकी छन्। सो बाढीमा परेर केही नेपाली पनि बेपत्ता भएको समाचार आए लगत्तै उनीहरूको खोजी र उद्धारको लागि कूटनीतिक पहल सुरु भएको जानकारी उनले सामाजिक सञ्जाल मार्फत दिएकी हुन्। मन्त्री राणाले सामाजिक सञ्जालमा सो बाढीमा परेर नेपाली नागरिकहरू पनि बेपत्ता भएको भन्ने खबरले आफू निकै दुखी भएको बताउँदै उनीहरूको खोजी र उद्धारको लागि नेपाल सरकारले कूटनीतिक पहल थालेको उल्लेख गरेकी छन्। उनले नेपाली दूतावासलाई उत्तराखण्डमा हराएका नेपाली नागरिकहरूको खोजी तथा उद्धारको लागि भारतसँग समन्वय गरेर तदारुकताको साथ लाग्न निर्देशन दिएकी छन्। भारतको उत्तराखण्ड राज्यस्थित उत्तरकाशी जाने बाटोमा पर्ने धराली गाउँमा आएको बाढी पहिरोमा परेर बेपत्ता भएका नेपाली नागरिकहरूको खोजी तथा उद्धारको लागि दूतावासलाई निर्देशन दिएकी हुन्। मंगलबार दिउँसो अचानक पहाड नै खसेर बग्दै आएको लेदोले सम्पूर्ण धरालीलाई क्षति पुर्याएको छ। मनसुन सक्रिय हुँदा गैरातीदेखि देशका केही ठाउँमा मध्यमदेखि ठूलो वर्षा भइरहेको छ। दैलेख र कास्की तथा राति दैलेख र कास्कीसँगै बर्दिया, लमजुङ, नुवाकोट, सिन्धुपाल्चोक, उदयपुर र गोर्खामा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। झापामा पनि ठूलो पानी परेको छ। यस्तै दैलेखको दैलेख वर्षा मापन केन्द्रमा भारी वर्षा मापन भएको र थप वर्षा हुन सक्ने सम्भावना औल्याइएको छ। लमजुङको खुदी बजार, लुम्ले, भुजुङ वर्षा मापन केन्द्र र आसपासको केन्द्रमा मध्यमदेखि भारी वर्षा मापन भएको र ती क्षेत्र भई बहने ससाना खोलाहरूमा बहाव बढ्न सक्ने भएकोले तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बर्दियाको मनपुर, दाङको गङ्गडी, कास्कीको घलेखर्क र आसपासका क्षेत्रमा मध्यमदेखि भारी वर्षा मापन भएको छ। आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका धेरै र बाँकी पहाडी भूभागका केही ठाउँहरू तथा मधेस प्रदेश र बाँकी तराई भूभागका थोरै ठाउँहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ।
वर्षाकै कारण पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 6 जहरी खेतमा पहिरोको कारण सडक अवरुद्ध भएको छ। यस्तै धादिङकै थाक्रे गाउँपालिका 7 7 किलोमा पनि पहिरो खस्दा सडक एकतर्फी सञ्चालन भइरहेको छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा पहिरोको कारण केही बेर अवरुद्ध सडक अहिले एकतर्फी खुला भएको छ। बुटवल नारायणगढ सडक पनि दाउने खण्डको ओह्रालोमा चिप्लो र साँगुरो भएको कारण एकतर्फी सवारी सञ्चालन भइरहेको छ। यस्तै दैलेख 8-20 नगरपालिका 4 खिड्की जिउला नजिकै कर्णाली राजमार्ग पनि अवरुद्ध भएको छ। गुल्मीको सत्यवती गाउँपालिका 6 उल्ली खोला स्थित रुद्रबेडी वामी सडक खण्ड पनि अवरुद्ध भएको छ। त्यसैगरी सुक्खा पहिरोको कारण रिरी रुखर्ज्याङ सडक पनि अवरुद्ध भएको छ। श्रावण शुक्ल चतुर्दशीका अवसरमा आज पशुपतिनाथ मन्दिरमा पवित्रारोहण गरिँदैछ। आराध्यदेव भगवान पशुपतिनाथलाई जनै यज्ञोपवीत फेर्ने कर्मलाई पवित्रारोहण भनिन्छ। पशुपति क्षेत्र विकास कोष अन्तर्गतको अमालकोट कचहरीले पशुपतिनाथलाई नवयज्ञोपवीत धारण गराउने गर्छ। कोषले प्रत्येक वर्ष पशुपतिनाथलाई जनै फेराएर पवित्रारोहण पर्व मनाउने गरेको छ। पशुपति क्षेत्रमा सञ्चालन हुने सबै जात्रा पर्वको सञ्चालन गर्ने काम पनि अमालकोट कचहरीले नै गर्ने गरेको छ। भगवान पशुपतिनाथलाई आज नयाँ जनाई फेरेपछि उनी गोसाई कुण्डमा जाने विश्वास पनि पशुपति क्षेत्रका ज्येष्ठ नागरिकले सुनाउने गरेका छन्। आम मानिसले श्रावण शुक्ल पूर्णिमाको दिन नयाँ जनाई फेरेर रक्षाबन्धन गर्ने सनातनी परम्परा रहे पनि पशुपतिनाथलाई भने त्यसको एक दिन अघि नै नयाँ जनाई फेराउने गरिएको हो। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 4 को ओडा कार्यालयमा मधुवापुरका केही स्थानीयले लगाएको ताला सेवाग्राहीले तोडेका छन्। तालाबन्दीको कारण आफूहरूले सेवा लिन नपाएको भन्दै सेवाग्राहीहरूले ताला फुटाएका हुन्।
सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 4 मधवापुरका केही स्थानीयले लगाएको ताला सेवाग्राहीले तोडिदिएको छ। गत आइतबार पूर्व वडा अध्यक्ष नागेन्द्र मण्डल, स्थानीय होमेन्द्र मुखिया सहितकाले वडा अध्यक्ष मौली मण्डलको निर्देशनमा हुइम पाइप अन्यत्र स्थानान्तरण गरिएको आरोप लगाउँदै वडा कार्यालयमा तालाबन्दी गरेका थिए। सेवा ठप्प गर्न पाइँदैन, वडा कार्यालयमा तालाबन्दी गर्न पाइँदैन जस्ता नारा लगाउँदै सेवाग्राहीले बिहिबार ताला तोडिदिएका छन्।
जनताले दुख दिन पाउँदैन। जनताको कार्यालयमा ताला बन्द गरी जनताले दुख दिन पाउँदैन। निर्दोष वडा अध्यक्षलाई बहिष्कार गर्न पाउँदैन। निर्दोष वडा अध्यक्षलाई बहिष्कार गर्न पाउँदैन।
वडा कार्यालयमा केही व्यक्तिले ताला लगाएर जनताको सेवा ठप्प पारेको भन्दै बाध्य भएर आफूहरू ताला तोड्नु परेको सेवाग्राहीहरूले बताएका छन्। वडा कार्यालयबाट प्रदान हुने राहदानी, नागरिकता, सिफारिसको कामहरू तालाबन्दीले लगातार ठप्प भएपछि ताला तोड्नु परेको स्थानीय सेवाग्राही बताउँछन्।
ताला तोड़ै लए कथी लेल छै? हमर बेटा विदेश जेतै तऽ हम पासपोर्ट नहि बनेबै? हमर बेटा नहि कमेतै? सब दिना एहिना रहबै, पछाड़िए रहबै। ताला मारलकै, ताला तोड़बै, हमर बेटाके भविष्य बिगड़ै छै ने, नहि तोड़बै ताला?
हमरा आरके ताला तोड़ै छियै। हमरा आरके बाल बच्चाके जन्मदाता, नागरिकता, सिफारिश, खाद ताद हमरा आरके खेतमे नहि छै, ताहि खातिर हमरा आरके ताला तोड़ै छियै। हमरा आरके बहुत रोजी रोटी एकटा वार्डमे बन्द भेने से हमरा आरके कमि गेल छै सब।
हमर श्रीमान छै बेराम, तऽ ओकरा धरान लऽ जाय लए पड़तै। एलियै हम अपांगमे भरै लए तऽ नहि भरै लए देलकै। ई सब कहलकै नहि भरै लए देबौ, से ताला जबरदस्ती नशा पानी खा के ताला लगा देलकै। कागज पत्तर ओहिमे फेक फेका होइत रहै। तब ये छुट्टी छुटलै, कहलियै ताकै लए जेबै तऽ तब ताकि के लए गेलियै जलम दर्ता आरके नगरिता आरके झोलामे कसलियै, लए के गेलियै। तऽ नौओ वार्डके लोग ने ताला लगेतै।
स्थानान्तरण गरिएको ह्युम पाइपको सट्टामा अर्को पाइप जडान भएको र आवश्यकताको आधारमा पुनः जडान गर्न सकिने वडा अध्यक्ष मण्डलले बताइरहँदा पनि यस अघि तालाबन्दी गरिएको कार्यप्रति दुःख व्यक्त गरेका थिए। यता वडामा लगाएको ताला सेवाग्राहीले तोडेपछि नियमित रूपमा वडाको सम्पूर्ण कामकाज सुचारू भइसकेको वडा कार्यालयले जनाएको छ। एभी न्युज खबरका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
धनुषा जिल्लाको सामुदायिक विद्यालयमा वर्षे बिदा दिएको विषयमा प्रश्न उठेको छ। गर्मी बढेसँगै तराई मधेसमा खानेपानीको समस्या भएपछि विद्यालय आउने विद्यार्थीको संख्यामा कमी आएपछि समय पूर्व नै वर्षे बिदा दिएको भन्दै प्रश्न उठेको हो। मधेसमा गर्मी बढेसँगै गाउँ बस्तीमा खानेपानीको समस्या देखिएको छ। केही वर्ष पहिलासम्म 1500 फिटमा पानी आउने मधेसको ग्रामीण बस्तीमा अहिले 400 फिटमा समेत पानी आउन छाडेको छ। पानी अभावको कारण विद्यालयहरूमा विद्यार्थीको उपस्थिति समेत पातलिएको छ।
नहीं पानी सब कल गराले स्कूल में नहीं होती सब तो बजित रही है। आरो आदमी नहीं आवी है, आरो आवी है, कनी मनी आवी कनी मनी नहीं आवी।
घर से पानी पी के आए।
बोतल किन ले वही में से पानी सब लावी है।
हंसपुर नगरपालिका वडा नम्बर 3 को मझौरा स्थित प्राथमिक विद्यालयमा गर्मी बढेसँगै खानेपानीको समस्या हुन थालेको हो। पिउने पानी अभावकै कारण विद्यार्थीहरू विद्यालय आउन छाडेका छन्। विद्यालयमा भएको चापाकल समेत चल्न छाडेको धेरै समय भएको छ। त्यसयता विद्यालयमा विद्यार्थीको संख्यामा कमी आउन थालेको हो। विद्यार्थी विद्यालयमा आउन छाडेपछि स्थानीय तहले वर्षे बिदा दिएको छ।
250 फिट कल छ, त्यो कलमा अहिले पानी आउँदैन। त्यो विद्यार्थीहरू अर्कैको कलमा जान्छ पानी पिउनको लागि गाउँमा, त्यो विद्यार्थीहरूलाई पनि पानी पिउन दिँदैन। त्यस कारणले विद्यार्थीहरू पनि कम आउँछ यो स्कुलमा पढ्नको लागि।
हंसपुर नगरपालिकामा मात्रै होइन, यस्ता खालको समस्या तराईको अधिकांश ठाउँमा देखिएका छन्। खास गरेर विद्यालयका चापाकल सुक्न थालेपछि विद्यार्थीलाई पानीको अभाव भएपछि उनीहरूको विद्यालय आउने क्रम भने घटेको छ।
यसपालि त्यहाँ स्कुलमा पनि खानेपानीको कल 400 फिट स्वीकृति भइसकेको छ र यो खानेपानी पनि त्यो गाउँमा हामी पाइपलाइन गर्छौँ। यो अब 15 दिनभित्रमा त त्यहाँ पुग्न सक्दैन, पाइपलाइन जान्छ होइन, महिना दिन राखौँ न, त्यतिमा त्यहाँ पुग्छ।
खानेपानी अभाव हुन थालेपछि मधेस प्रदेशका कतिपय जिल्लामा प्रदेश सरकारले ट्याङ्करबाट खानेपानी पुर्याएको छ, तर ती जिल्लाका विद्यालयमा भने खानेपानी आपूर्ति गर्न सकिएको छैन, जसको असर विद्यालयको पठन पाठनमा परेको छ। यसतर्फ तीन तहकै सरकारको ध्यान जानुपर्ने आवश्यकता रहेको छ। एबी न्युज खबरको लागि वीरेन्द्र रमण, जनकपुर धाम। सशस्त्र प्रहरीले सप्तरीको डाक्नेश्वरी नगरपालिका 5 भारतीय सीमाको 10 गजा नजिकबाट ठूलो मात्रामा लागु औषध गाँजा बरामद गरेको छ। भारततर्फ लैजाँदै गरिएको करिब 510 केजी गाँजा बिहान करिब 5 बजे गस्तीको क्रममा महादेवा र बलाटीको बीचमा पर्ने 10 गजा क्षेत्रबाट बरामद गरेको हो। पछिल्लो समय सप्तरीका गोबरगाढा, पातो, कुडौली, बनैनिया र बेलही नाकाबाट हुँदै गाँजा तस्करी बढेको प्रहरीको भनाइ छ।
हामी एकदमै प्रयास गर्छौँ र सुरक्षा निकाय, अन्य सुरक्षा निकायसँग पनि समन्वयात्मक ढङ्गले हामीले काम गर्दा हाम्रो लामो बोर्डर छ 78 किलोमिटर, यो बोर्डरमा पनि हाम्रो सशस्त्र प्रहरी छ। सशस्त्र प्रहरी लगायत जिल्ला सुरक्षाका विभिन्न माध्यमहरू अपनाएर नेपाल प्रहरी एकदमै दत्तचित्त भएर तस्करी नियन्त्रण गर्नको लागि लागि पर्नेछ र यो हामीले आफ्नो दायित्व पनि सम्झेका छौँ।
गाँजा बरामद भएको क्षेत्रमा प्रहरीले तस्करको खोजी जारी राखेको छ। 4 दिनअघि मात्र सप्तरीको राजगढ 2 का 37 वर्षीय खुबलाल जगन्नाथ शक्ति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालु यादवको प्रहरीको गोली लागेर मृत्यु भएको थियो। उनी तस्करी नियन्त्रण अभियानकै क्रममा मारिएको प्रहरीको दाबी भए पनि स्थानीयले भने हत्या गरिएको बताउँदै आएका छन्। डिजिटल मिडियाको क्षेत्रमा नयाँ नयाँ खोज लगायतको विद्यामा क्रियाशील चिनिया media company Haisan Shanghai media ग्रुपले हालै नेपाली सञ्चारकर्मी सहित विभिन्न क्षेत्रका प्रतिनिधिहरूसँग चीनमा शैक्षिक अन्तर्क्रिया गरेको छ। उक्त कम्पनीको निमन्त्रणामा नेपाली मिडिया ग्रुपका प्रमुख, पालिका प्रमुख, अन्तर्राष्ट्रिय स्काउट र सरकारी टोली सहितको प्रतिनिधि मण्डल चीनको एक साता लामो भ्रमणको क्रममा यसबारे अनुभवहरू आदान प्रदान गरियो। हाइसन साङ्घाई मिडिया ग्रुपले नेपाली प्रतिनिधि मण्डलसँग शैक्षिक ज्ञान र सिपको आदान प्रदान गर्ने, डिजिटल मिडियाको नयाँ नयाँ खोज तथा अनुसन्धानलाई अघि बढाउनु पर्नेमा जोड दिएको थियो। सहभागी नेपाली प्रतिनिधि मण्डलले नयाँ डिजिटल मिडिया सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञापन परामर्श सेवाहरू, कन्टेन्ट प्रोडक्सनदेखि विभिन्न शैक्षिक परामर्शहरूबारे सिकाई आदान प्रदान गरिएको थियो। भ्रमण टोलीमा एभिन्युज होल्डिङ्सका प्रमुख भास्कर राज राजकर्णिकार, कान्तिपुर, नेपाल टेलिभिजन, अन्तर्राष्ट्रिय स्काउट पालिकाका प्रमुखहरू र सरकारी टोली सहितको 20 जना नेपाली प्रतिनिधित्व रहेको थियो। हाइसान साङ्घाई मिडिया ग्रुपले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत नेपालको विभिन्न पालिकाहरूसँगको सहकार्यमा चिनिया भाषा र संस्कृति सिकाउने उद्देश्यले भाषा विद्यालय निर्माण गरिरहेको छ। नेपालमा नुवाकोट, काभ्रे, जाजरकोट, रौतहटको चन्द्रनिगाहपुर र दैलेखमा भाषा विद्यालय निर्माण अघि क्रियाशील छ। रेसुङ्गा नगरपालिकाले गुल्मी अस्पताललाई 1 करोड भन्दा बढी मूल्यको स्वास्थ्य उपकरणहरू प्रदान गरेको छ। गुल्मी अस्पतालमा मृगौलाको डायलासिस सेवालाई अझै प्रभावकारी बनाउन एक कार्यक्रमको बीच रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले गुल्मी अस्पतालको अध्यक्ष गोपाल पाण्डेलाई 3वटा डायलासिस मसिन र एउटा बेहोस बनाउने मेसिन प्रदान गरेका हुन्। यसअघि नगरपालिकाले भारतीय दूतावाससँग समन्वय गरेर 5वटा उपकरण अस्पताललाई प्रदान गरिसकेको छ, जसको कारण 1.5 वर्षदेखि जिल्लामा नियमित रूपमा मृगौलाको डायलासिस सेवा सञ्चालन गरिएको छ। गुल्मी अस्पतालबाट अहिलेसम्म 19 जना बिरामीहरूले मृगौलाको डायलासिस सेवा पाइरहेको नगर प्रमुख पन्थीले बताए। नयाँ मेसिन उपलब्ध गराएसँगै अबदेखि 40 जना बिरामीलाई सेवा प्रदान गर्न सकिने लक्ष्य रहेको अस्पताल विकास समितिले जनाएको छ। नगरपालिकाको नीति तथा कार्यक्रममा गुल्मी अस्पताल मेरो अस्पताल भन्ने उद्घोष सहित जनशक्ति, उपकरण र व्यवस्थापनमा आवश्यक सहयोग र समन्वय गर्दै आइरहेको छ। नगरपालिकाले दम तथा निमोनियाको बिरामीहरूलाई घरमै पुगेर सेवा दिने उद्देश्यले अक्सिजन कन्सन्ट्रेटर मेसिन प्रदान गरेको छ। काभ्रेको तेमाल गाउँपालिकाले गाउँ छाडेर काठमाडौँ उपत्यका लगायत सहरमा बस्ने नागरिकलाई घुम्ती शिविर मार्फत सेवा प्रदान गरेको छ। गाउँपालिकाले विशेष गरी आफ्ना नागरिक बसेको स्थानमै शिविर सञ्चालन गरी सामाजिक सुरक्षा भत्ता वितरण एवं नवीकरण गरेको हो। एक हप्ते शिविरबाट 591 नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका पञ्जीकरण शाखा प्रमुख उद्धव प्रसाद पाण्डेको नेतृत्वमा 7 स्थानमा शिविर सञ्चालन गरिएको थियो। कुमारीगल शिविरबाट 62, जोरपाटीबाट 85, कपनबाट 58, स्वयम्भूबाट 71 र कोटेश्वरबाट 152, भक्तपुरको सूर्य विनायकबाट 98 र काभ्रे पलाञ्चोकको बनेपामा 65 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गरेको गाउँपालिकाले जनाएको छ। उपत्यका लगायतका सहरमा बस्ने यहाँका नागरिक अब सामाजिक सुरक्षा भत्ता लिन गाउँसम्म पुग्नुपर्ने बाध्यता हटेको पनि गाउँपालिकाले जनाएको छ। शालिग्राम शिलाको संरक्षण अभावमा यो लोप हुँदै जान थालेको समयमा बागलुङमा सदरमुकाममा भने संग्रहालय नै निर्माण गरेर संरक्षणको पहल थालिएको छ। बाघको मुखबाट छिरेर शालग्राम संग्रहालय अवलोकनको व्यवस्था मिलाएपछि धार्मिक पर्यटकको आकर्षणको केन्द्र समेत बन्दै गएको छ। शालिग्राम भगवानप्रति आस्था राख्नेको लागि यो संग्रहालय महासागर रहेको यहाँ आएर हेर्न पाउँदा खुसी मिल्ने आन्तरिक पर्यटक बताउँछन्।
शालिग्राम भगवानलाई प्रति आस्था राख्नेहरूका लागि चाहिँ यो चाहिँ एउटा महासागर रहेछ होइन। शालिग्रामको सङ्ग्रहालय आफैमा एउटा नछोडिकन मान्छेले दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि यो एउटा महत्त्वपूर्ण धार्मिक तीर्थस्थल।
यहाँ सङ्ग्रहालय एकदम राम्रो लाग्यो। हाम्रो एकदम हिन्दू धर्मको महान विष्णु भगवानको मन्दिर अनि त्यसपछि सङ्ग्रहालय शालिग्राम कति अद्भुत, एकदमै आनन्द लाग्यो।
हिन्दू धर्म ग्रन्थहरूको अनुसार एक शालग्रामको दर्शन गर्नु हजारौं देवताहरूको दर्शन गरे सरह पुण्य प्राप्ति हुने विश्वास रहेको छ। यही आस्थासँग जोडिएर पर्यटकहरू संग्रहालयमा पुग्ने गर्दछन्।
यो त कहिले सम्पन्न हुने कुरा त कहिले पनि सम्पन्न हुँदैन। यो संस्था हो, निरन्तर बगिराख्नु पर्दछ, निरन्तर मर्मत सम्भार, निरन्तर नयाँ नयाँ गतिहरूले लिइराख्नु पर्दछ। कहीँ रोकियो भने सकिन्छ, तर व्यक्ति पनि बढ्दै जान्छ, ज्ञान बढ्दै जान्छ, सबै कुरा बढे जस्तै भौतिक संरचनाहरूमा पनि समयले कालक्रम अनुसार यसको विकसित रूप हुनु घट्नु बढ्नु अलग कुरो।
कुनले माथि फेरि तिरुपति धाम चिन, शालिग्रामको सङ्ग्रहालय दर्शन गर्न जाम्हिन। एकदम वास्तवमा विश्वमय नमुनामय भएको शालिग्राम सङ्ग्रहालय बागलुङ स्थित कुण्डुले फेदीमा छ। यहाँ 1.25 लाख शालिग्रामहरूको एकैचोटि दर्शन गर्न पाइन्छ।
भगवान शिवको प्रिय अस्त्रका रूपमा मानिने त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा शालिग्राम संग्रहालय निर्माण गरिएको हो। त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र, प्रदर्शनी कक्ष लगायतका संरचना निर्माण भएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। जनै पूर्णिमा पर्वका अवसरमा पाल्पाको तानसेन बजारमा यो वर्ष खासै चहल पहल देखिएको छैन। व्यापार अपेक्षित नभएपछि राखी, जनै, धागो बिक्री गर्ने व्यापारीहरू पनि निराश देखिएका छन्। युवाहरूको विदेश मोह र यहाँ बस्नेहरू पनि गाउँमै पसलमा पाइने धागो, राखी, जनै प्रयोग गर्न थालेपछि तानसेनमा बजारमा त्यस्ता सामग्रीको भिड घटेको हो। जनै पूर्णिमाको अवसरमा पाल्पाको तानसेन लगायत विभिन्न स्थानका बजारमा भिड लाग्ने गर्थ्यो। यस वर्ष भने बजारमा भिड नै नदेखिएको व्यापारीको गुनासो छ। बजारमा गाउँबाट मान्छे नै नआएको उनीहरू बताउँछन्। जनै पूर्णिमाको अवसरमा तानसेनको अमर नारायण, भगवती, शिवालय लगायत मठ मन्दिरहरूमा बिहानैदेखि ब्राह्मण, क्षत्रिय र वैश्य वर्णका तागाधारीले जनै मन्त्र गर्ने र रक्षाबन्धनको लागि भिड लाग्ने गर्छ। पूर्व ऊर्जा राज्य मन्त्री एवं नेपाली कंग्रेसका प्रतिनिधि सभा सदस्य कान्छाराम तामाङको कन्स्ट्रक्सन कम्पनी सहित सरकारले 2 दर्जन कम्पनीलाई 7 दिने स्पष्टीकरण माग गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले सम्झौता अनुसार काम नगर्ने कान्छाराम कन्स्ट्रक्सन सहित 23वटा निर्माण तथा आपूर्ति कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएको हो। कार्यालयले आज सूचना जारी गर्दै ती कम्पनीहरूलाई 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न अन्तिम मौका दिएको हो। कालो सूचीमा राख्न सिफारिस भई 7 दिने स्पष्टीकरण सोधिएका कम्पनीहरूमा चिनिया कम्पनीहरू समेत रहेका छन्। कार्यालयले सुरुमा 30 दिनको म्याद दिएर स्पष्टीकरण माग्दा पनि नबुझाएको कम्पनीहरूको सूची सार्वजनिक गर्दै उनीहरूलाई 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनेको हो। स्पष्टीकरण चित्त बुझ्दो नभए कालो सूचीमा राख्ने गरिन्छ। कालो सूचीमा परेमा कालो सूचीमा परेको अवधिभर सार्वजनिक खरिदका कुनै पनि प्रक्रियामा भाग लिन पाउने छैनन्। कार्यालयले यसअघि पत्राचार गर्दा पनि कम्पनीहरू सम्पर्कमा नआएपछि सार्वजनिक सूचना प्रकाशित गरिएको हो। सूचना अनुसार मिति 2082 साउन 23 गतेबाट 7 दिनभित्र अर्थात् साउन 29 गतेभित्र कालो सूचीमा राख्न नपर्ने कुनै आधार र प्रमाण भए पेश गर्न भनिएको छ। तोकिएको समयभित्र चित्त बुझ्दो स्पष्टीकरण नआएमा सार्वजनिक खरिद ऐन अनुसार कालो सूचीमा राखिने सूचनामा उल्लेख गरिएको छ। अबको पालो कृषि खबर। भोजपुरका किसान व्यवसायिक खुर्सानी खेतीमा जुटेका छन्। खुर्सानी खेतीबाट राम्रो आम्दानी हुने भएपछि किसान व्यवसायिक खुर्सानी खेतीमा जुटेका हुन्। पौवादुङमा गाउँपालिका 2 सोसेटारका युवा देवमान राई व्यावसायिक अकबरे खुर्सानी खेतीमा लाग्नु भएको छ। आफ्नै ठाउँमा कृषि कर्म उद्यमी बन्ने लक्ष्यको साथ उनले 25 रोपनी क्षेत्रमा खुर्सानी खेती गरेका हुन्। आफ्नै ठाउँमा कृषि कर्म गरेर उदाहरणीय बन्ने लक्ष्यले व्यावसायिक खुर्सानी खेतीमा जुटेको उनको भनाइ छ। करिब 8 वर्ष अघिबाट खुर्सानी खेती गरेका राईले यो वर्ष आफ्नो बारीमा 17,000 बोट हाराहारीमा खुर्सानी लगाएका छन्। किसानलाई उनीहरूको व्यावसायिक योजनाको आधारमा आवश्यक सहयोगको कार्यक्रम सञ्चालन गरिरहेको पौवादुङमा गाउँपालिका अध्यक्ष किरण राईले बताए। खुर्सानी खेतीको क्षेत्रलाई विस्तारको लागि गाउँपालिकाले गत आर्थिक वर्षमा 750 किसानलाई 70 लाख बढीको मल्चिङ प्लास्टिक लगायतका कृषि सामग्री वितरण गरिएको छ। गाउँपालिकाले प्रोत्साहनको कार्यक्रम सञ्चालन गरेसँगै गत वर्ष पौवादुङमामा खुर्सानीबाट 18 करोड हाराहारीमा रकम भित्रिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले आज बलियो टोली साउदी अरबियाको सामना गर्दैछ। भुटानको थिम्पू स्थित चाङली मिथाङ रङ्गशालामा खेल नेपाली समय अनुसार 1:45 बजे सुरु हुनेछ। नेपाल पहिलो जित निकाल्ने लक्ष्यमा रहेको छ। पहिलो खेलमा नेपाल र भुटानसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। बराबरीसँगै प्रतियोगितामा नेपालले महत्त्वपूर्ण 3 अङ्क जोड्ने मौका गुमाएको थियो। नेपाल र भुटानले समान 1-1 अङ्क जोडेका हुन्। छनौट समूह एमा नेपालसँगै आयोजक भुटान, साउदी अरबिया र उत्तर कोरिया रहेका छन्। उत्तर कोरिया एसियन कप र फिफा महिला अन्डर 20 विश्वकप विजेता पनि हो। छनौट प्रतियोगितामा सहभागी 32 टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। सिंगल राउन्ड रोबिन पद्धतिको प्रतिस्पर्धापछि समूहको शीर्ष स्थानमा रहने टोलीले अन्डर 20 एसियन कपको 12औं संस्करणमा स्थान बनाउनेछन्। समूह चरणपछि 3 उत्कृष्ट उपविजेता टोलीले पनि थाइल्यान्डको यात्रा तय गर्छन्। समूह विजेताले सन् 2025मा थाइल्यान्डमा हुने एएफसी 29 वर्ष मुनिको महिला एसियन कप खेल्नेछन्। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओली तुर्कमेनिस्तानबाट आज राति फर्कने भएका छन्। प्रधानमन्त्री ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र संघीय सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै साउन 18 गते त्यसतर्फ गएका थिए। भारतको राजधानी दिल्लीबाट 40 जना नेपाली महिलाको उद्धार गरिएको छ। घरेलु कामदारको रूपमा कुवेत, साउदी अरब, ओमान र दुबई लगायतको खाडी मुलुकमा जान लागेका उनीहरूलाई फर्काइएको हो। गत आर्थिक वर्ष 2081-82 मा नेपालले भारत र बंगलादेशमा गरी 17.5 अर्ब रुपैयाँ भन्दा बढीको विद्युत निर्यात गरेको छ। नेपाल विद्युत प्राधिकरणले सो अवधिमा भारतमा करिब 17 अर्ब 19 करोड रुपैयाँ र बंगलादेशमा 26 करोड 67 लाख रुपैयाँ बराबरको विद्युत बिक्री गरेको हो। करेन्ट लागेर सप्तरीको रूपनी गाउँपालिका 3 कटैयामा आज बिहान एकजनाको ज्यान गएको छ। स्थानीय 42 वर्षीय शम्भु कुमार ईश्वरको गाउँकै धान खेतमा लगाइएको विद्युत मोटर खोल्ने क्रममा त्यहाँ रहेको नाङ्गो तारमा छुँदा करेन्ट लागेर निधन भएको हो। बाजुराको बडी मालिका मन्दिरबाट दर्शन गरेर फर्कने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। गोकर्णेश्वर 5 काठमाडौँ बस्ने पूर्व शिक्षा मन्त्री देवी प्रसाद ओझाका 52 वर्षका छोरा विप्लव ओझाको बडी मालिका मन्दिरबाट 1 घण्टाको दूरीमा तल झर्ने क्रममा लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। जापानमा सन् 1968मा सरकारी सर्वेक्षण सुरु भए यता जनसङ्ख्याको सबैभन्दा तीव्र रूपमा आएको कमी आएको देखिएको छ। गत वर्ष जापानमा जन्मभन्दा करिब 10 लाख भन्दा बढी मृत्यु दर्ता गरिएको हो। एभरेस्ट महिला भलिबल लिगले दोस्रो संस्करणको लागि टिकटकलाई आधिकारिक एन्टरटेनमेन्ट पार्टनरको रूपमा घोषणा गरेको छ। लिग भदौ 2 देखि 28 गतेसम्म पोखरामा हुने तय भएको छ।
खास खास।
हाल देशभर मनसुनको प्रभाव रहे तापनि जलबाष्पयुक्त हावाको प्रभाव केही कमजोर देखिएको छ। आज अपराह्न लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका धेरै र देशको बाँकी पहाडी भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
एबी न्युज खबर अहिलेको लागि यति नै। एबी न्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एबी न्युज खबरको सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।